निर्देशक सुदर्शन थापाले चलचित्र म यस्तो गीत गाउँछु 2 बनाउने र फागुनको 23 गतेबाट नेपालभर रिलिज गर्ने चर्चा चलेसँगै र निश्चित भएसँगै यति बेला सिनेमा वृत्तमा अर्को एउटा चर्चा पनि सुरु भएको छ कि चलचित्र म यस्तो गीत गाउँछुमा के नायक अनमोल केसीलाई गएको हो त अफर? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा सुदर्शन र अनमोल बीचको सिनेमामा सँगै काम गर्ने चर्चाको वास्तविकता के हो? हामी आजको हिट नेपालमा यो विषयमा कुराकानी गर्नेछौँ। त्यस कारणले गर्दा पनि आजको हिट नेपाल अलिकति विशेष छ। तपाईँले हिट नेपालको पुरा रिपोर्ट सुन्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ निर्देशक सुदर्शन थापा जो नेपाली सिनेमा इन्डस्ट्रीमा लभ स्टोरी सिनेमा बनाउनको लागि सर्वाधिक माहिर मानिन्छन्। सुदर्शन थापा जसले निर्देशन गरेको चलचित्र मेरो एउटा साथी छ, जसको लभ स्टोरीलाई दर्शकले आज पनि बिर्सिएका छैनन् र उनले निर्देशन गरेको अर्को चलचित्र प्रेमगीत जुन सर्वाधिक सफल मात्र भएन, लभ स्टोरी सिनेमामा सुदर्शन थापा जतिको निर्देशक नेपाली फिल्ममा अरू कोही छैन भन्ने चर्चा पनि चल्यो र त्यस्तो खालको एउटा सत्यता पनि देखिएको छ। निर्देशक सुदर्शन थापाले निर्देशन गरेका लभ स्टोरी सिनेमाहरू अधिकांश सफल छन्। उनले निर्देशन गरेको म यस्तो गीत गाउँछुले पनि सर्वाधिक राम्रो व्यापार गरेको थियो र सुदर्शन थापालाई लिएर लभ स्टोरी सिनेमा बनाउनको लागि धेरै निर्माता लालयित मात्र छैनन्, धेरै अभिनेताहरू उनीसँग काम गर्न पनि चाहन्छन्, धेरै अभिनेत्रीहरू उनीसँग काम गर्न पनि चाहन्छन्। सुदर्शन थापाले अब चलचित्र सम्हालिन्छ कहिले मनको काम नसकिँदै चलचित्र म यस्तो गीत गाउँछु 2 सुरु गर्दैछन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यसभन्दा अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ जहाँ चलचित्र म यस्तो गीत गाउँछु 2 बन्दैछ भन्ने कुरा फाइनल गरेका थियौँ। म यस्तो गीत गाउँछुको बारेमा अहिले विभिन्न खालका चर्चा परिचर्चाहरू चलिरहेका छन्। म यस्तो गीत गाउँछु 2 मा नायक पल शाह र नायिका पूजा शर्मा दुवैजना नहुने भन्ने खालका चर्चाहरू पनि चलिरहेका छन् र सुदर्शनले अहिलेसम्म यसको बारेमा केही पनि बोलेका छैनन्। आज हामी तपाईँलाई म यस्तो गीत गाउँछु 2 मा हुनेछन् को कलाकार र के अनमोल केसीलाई गएको हो यसको अफर, यसको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, म यस्तो गीत गाउँछु 2 बन्ने कन्फर्म भएको छ र म यस्तो गीत गाउँछु फागुनको 23 गतेबाट रिलिज हुँदैछ। र हामीले सुदर्शन थापालाई सोधेका थियौँ के यसपटक म यस्तो गीत गाउँछुमा पूजा शर्मा र पल शाह नहुने नै हुन् त? उनले यसबारेमा अहिले केही पनि भनेका छैनन्, तर उनले केही दिन कुर्नको लागि आग्रह गरेका छन् र नयाँ अभिनेता र नयाँ अभिनेत्रीलाई विशेष रूपमा उनले सार्वजनिक गर्ने पनि घोषणा गरेका छन् र नयाँ अभिनेता र नयाँ अभिनेत्री सिनेमा म यस्तो गीत गाउँछु 2 मा हुनेछन् भनेर सुदर्शन थापाले जानकारी गराएका छन्। त्यससँगै यति बेला सुदर्शन थापाले नायक अनमोल केसीलाई म यस्तो गीत गाउँछु 2 को स्क्रिप्ट सुनाएको भन्ने चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेको छ। हामीले निर्देशक सुदर्शन थापालाई यसको बारेमा पनि सोधेका थियौँ के तपाईँले नायक अनमोल केसीलाई चलचित्र म यस्तो गीत गाउँछु 2 को लागि अफर गर्नुभएको हो त? सुदर्शन थापा भन्छन्, अनमोल केसी र मैले काम गर्ने कुरा त अब पक्का जस्तै छ। अनमोल र म ढिलो चाँडो सिनेमामा काम गर्दैछौँ। अनमोल केसीलाई उनले धेरै पटक भेटेका छन्। तपाईँलाई जानकारी गराउँ, सुदर्शन थापा र अनमोल केसी बीच धेरै पटक भेट पनि भएको छ। विविध कारणले गर्दा अनमोल र सुदर्शनको अहिलेसम्म सँगै काम गर्ने कुरा मिलिरहेको छैन। अब भने सुदर्शन र अनमोल केसीले काम गर्ने सम्भावना बढेर गएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, म यस्तो गीत गाउँछु 2 मा नायक अनमोल केसी होइनन्। अनमोल केसीलाई म यस्तो गीत गाउँछु 2 को अफर गएको भन्ने कुरा भने होइन, तर सुदर्शन र अनमोल केसीले छिट्टै नै काम गर्दैछन् भन्ने कुरा हामीले बुझेका छौँ। सुदर्शन थापा पनि नायक अनमोल केसीसँग चाँडै नै काम गर्ने कुरा बताउँछन्। सुदर्शन थापासँग सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 पाइपलाइनमा छ र अनमोल केसीसँग सम्भवतः उनको अर्को वर्ष सहकार्य हुनेछ। अनमोल केसी यो वर्ष आफ्नै घरभित्रको सिनेमामा काम गर्दैछन् भन्ने कुरा सुनिएको छ। दर्शकबिन, आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसीको मनपर्ने निर्देशकहरूको सूचीमा सुदर्शन थापाको नाम सर्वाधिक अगाडि आउँछ। अनमोल केसी सुदर्शन थापासँग काम गर्नको लागि इच्छुक छन् र सुदर्शन थापा पनि अनमोल केसीसँग काम गर्नको लागि इच्छुक छन्, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी जो नेपालीका सर्वाधिक चलेका चक्लेटी नायक हुन्, लभ स्टोरी फिल्ममा सधैँ नै फिट छन्, त्यस्तै गरी लभ स्टोरी फिल्म बनाउनको लागि माहिर छन् सुदर्शन थापा। त्यस कारणले गर्दा पनि नायक अनमोल केसी र सुदर्शन थापा बीच चाँडै नै सहकार्य हुँदैछ र हामीले बुझेअनुसार सुदर्शन थापाले अबको 2 वर्ष नेपालका चर्चित नायक नायिकालाई लिएर सिनेमा बनाउने तयारी पनि गरेका छन् सुदर्शन थापाको प्रोडक्सनबाट। म यस्तो गीत गाउँछु 2 का लागि भने उनले नयाँ नायक नायिकालाई लिने भन्ने बुझिएको छ। पूजा शर्मा र पल शाह यो सिनेमामा हुने छैनन् भन्ने कुरा पनि हामीले बुझेका छौँ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, पल शाह र सुदर्शन थापाले म यस्तो गीत गाउँछुमा सहकार्य गरेपछि उनीहरूको सम्बन्ध पहिलाको जस्तो छैन र नायक अनमोल केसीलाई लिएर उनी नयाँ सिनेमा बनाउन चाहन्छन् र सुदर्शन थापा र अनमोल केसी यो कुरामा लगभग सहमत पनि भएका छन् र सिनेमाको प्रोजेक्ट कहिलेबाट सुरु हुने भन्ने फिक्स भएको छैन। तर तपाईँ अनमोल केसी र सुदर्शन थापाले सँगै काम गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो भने अब भने यो सम्भव हुने सम्भावना बढेर गएको छ। तपाईँलाई पक्कै पनि यो कुराले एक्साइटमेन्ट जनायो होला र सुदर्शन थापा र अनमोल केसी निर्देशक र नायक भएर खेल्ने फिल्ममा, बनाउने फिल्ममा तपाईँ नायिका भने को भएको हेर्न चाहनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई म यस्तो गीत गाउँछु २ को वास्तविकता र अनमोल केसी र सुदर्शन थापाको सहकार्यको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।